नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल मेरो नयाँ ट्रेकिङ भ्लगमा। आज म तपाईहरुलाई लिएर जाँदैछु नेपालको स्वर्ग जस्तै ठाउँ अन्नपूर्ण बेस क्याम्प एबिसी सम्मको अद्भुत यात्रामा। यो ट्रेक सुरु हुन्छ पोखराको सुन्दर सहरबाट, जहाँ तल ताल, माथि बादल र बीचमा हामी। एबिसी सम्मको बाटोमा हामीले देख्नेछौँ हरियाली जङ्गल, झरनाहरू, गाउँका साना घरहरू र हिमालको गोदमा लुकेका अनुपम दृश्यहरू। यो यात्रा केवल पैदलको होइन, यो आत्माको यात्रा हो, जहाँ हरेक पाइला प्रकृतिसँगको प्रेमको कथा सुनाउँछ। कहिले घाम तातो लाग्छ, कहिले हिउँको स्पर्शले आत्मा चिसिन्छ, तर हरेक क्षण केही नयाँ अनुभूति दिन्छ। र थकाइ थकाइ त हुन्छ नि, तर फोटो खिच्ने बेला सबै ऊर्जा फर्कन्छ। थाकेको छु तर सेल्फी खिच्न नछोड्ने नेपाली म पनि हो। र जब हामी पुग्छौँ 4130 मिटरको उचाइमा रहेको अन्नपूर्ण बेस क्याम्पमा, त्यो क्षण शब्दमा भन्दा माथि हुन्छ। चारैतिर हिमालले घेरेको त्यो स्थान, त्यो दृश्यले थकाइ, डर सबै बिर्साउँछ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस् र यदि तपाईलाई यो यात्रा मन पर्यो भने भिडियो लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस्। सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस् ताकि अर्को एडभेन्चर तपाईले मिस नगर्नुहोस्। आउनुहोस् अब चाहिँ भिडियोबाटै सुरु गरौँ है त अन्नपूर्ण बेस क्याम्पसम्मको यात्रा, एपिसोड 1 हिमालयनसम्मको।
अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। हाम्रो दादाहरू आइसक्नुहुन्छ। यता हुनुहुन्छ मेरो विजय दाई, यता हाम्रो जितेन दाई,
पोखरामा पङ्की भाइको 5 दिन बसाइ भयो।
यता 5 दिनसम्म राख्नुहुने हाम्रो गुरुजी रेडी छ।
यता ल्याउन। पङ्की भाइको भ्लगमा सबैजनालाई स्वागत छ। हामी चाहिँ अब एबिसी ट्रेकमा हिँडेको। मेरो पङ्की भाइ त्यसको लागि चाहिँ 5 दिनदेखि यहाँ पोखरामा पर्खेर हामीलाई बसिरहेको छ। जितेनबाट हिँडेको लगभग 22 दिन भयो होला।
ढिलो चाहिँ कसले गरे हो तपाईँहरूको?
बर्खाले गर्दाखेरि अलिक 4-5 दिन हामी ढिलो भयौँ, त्यही पनि अब ढिलै भए पनि हाम्रो यात्रा सुरु भइरहेको छ।
ओके, अब सुरु गरौँ है त हाम्रो यात्रा। दाई गाडी तल आइसक्यो रे, यहाँ हाम्रो गाडी चाहिँ आइसकेको छ।
ल।
बाई दाइ, सी you दादाहरू है त, राम्रोसँग जानु।
ओके, स्यु। ओके भाइ। अहिले चाहिँ हामीहरू सामरुङ आइसकेको छौँ अनि सामरुङसम्म चाहिँ गाडी आउने रहेछ। यहाँनिर चाहिँ बस पार्क जस्तै रहेछ, एकदमै धेरै गाडीहरू पाउने रहेछ। अब चाहिँ हामी यो झिनु पुल तरेर जानुपर्छ। मान्छेहरू एकदमै धेरै आवत जावत गर्दै हुनुहुन्छ, एकदमै धेरै मान्छेहरू आउनुभएको रहेछ। म चाहिँ बन्द भएको छ जान भनेर 4-5 दिन भयो बसेको, तर मान्छेहरू त आम्मामा यहाँ आएपछि थाहा भयो यस्तो धेरै आवत जावत गरिराख्नु। अहिले चाहिँ हामीहरू झिनु डाँडा तातो पानीमा आइसकेको छौँ अनि तपाईँहरूले पारिपट्टिको एकदमै सुन्दर गाउँ देख्न सक्नुहुन्छ। त्यहाँ परसम्म चाहिँ गाडी आउँछ। अहिले चाहिँ हामीहरू झिनु आइसकेको छौँ, हल्का फुल्का गली पनि सकेको छौँ। यहाँनिर चाहिँ केही होटेलहरू पनि रहेछ। अहिले चाहिँ हामीहरू अप्पर झिनु आइसकेको छौँ। यतापट्टि चाहिँ हामीले भाइहरू पनि भेट्यौँ बाटोमा, उनीहरूसँग यात्रा गर्दैछौँ। यी दाजुहरू रेस्ट गर्नुहुँदैछ। यहाँनिर चाहिँ एउटा होटेल पनि रहेछ। अहिले चाहिँ हामीहरू छमरुङ आइसकेको छौँ अनि यहाँनिर चाहिँ बास बस्नको लागि रेडी भएको छौँ। अनि यहाँ होटेलमा चाहिँ आइसकेको छौँ। यता हाम्रो जितेन दाई हुनुहुन्छ, यता विजय दाई। यहाँ चाहिँ पर पर्सनको चाहिँ कति लिँदो रहेछ भने मासु भात अनि बिहानको ब्रेकफास्ट सहित चाहिँ 1500 देखि 1700 सम्म लिने रहेछ। Good morning from Chhamrong. यहाँबाट चाहिँ तपाईँहरूले एकदमै बवाल दामी हिमालको रेन्जहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ अन्नपूर्ण साउथ यो हिमाल, अनि यो चाहिँ हिमचुली, अनि यताको चाहिँ माछापुच्छ्रे हिमालको रेन्ज रहेको छ। यो चाहिँ हिमालयन भ्यू होटलमा हामी बसेको थियौँ। अनि यहाँनिरबाट चाहिँ तपाईँहरूले एकदमै सुन्दर हिमालको दृश्यहरू पनि देख्न सक्नुहुन्छ बिहान बिहान। सो तपाईँहरू हिमालयन भ्यूमा तपाईँहरू पनि बस्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो बिहानको ब्रेकफास्ट सुरु भइसकेको छ।
Good morning. Morning.
यता ब्रेड, अन्डा, दाल तरकारी अनि कफी। यस्तो दामी ठाउँमा बसेर। Good morning everyone from Chhomrong. आज चाहिँ हाम्रो डे 2। बिहानको ब्रेकफास्ट छोमरुङमै गरेर हामी चाहिँ आज हिमालयन तर्फको यात्रा अगाडि बढाउँदैछौँ। अनि तपाईँहरूले मेरो ब्याकग्राउन्डमा चाहिँ एकदमै ब्युटिफुल ब्युटिफुल हिमालको दृश्यहरू देख्न सक्नुहुन्छ। आजको दिन चाहिँ अब यही दृश्यहरू देखेरै बनिसकेको छ। अनि ठ्याक्क मेरो दाजु पनि यहाँ आउनुभयो अनि मेरो क्यामेरामा चाहिँ मेरो दाइले साथ दिँदै हुनुहुन्छ, जितेन दाइले। अब हामी सँगसँगै यात्रा गर्नेछौँ हाम्रो एबिसीको टपसम्म।
आजको हाम्रो यो दोस्रो दिन।
या एक्ज्याक्टली यहाँ मुनि चाहिँ तल तल चाहिँ छोमरुङमा केही गाउँहरू रहेछ, देख्न सक्नुहुन्छ। आज हिमालयनको यात्रामा जाँदैछु। आज डे 2। बिहान बिहानको ब्रेकफास्ट खाइसकेपछि चाहिँ हामी हाम्रो यात्रा अगाडि बढाउँदैछौँ। अनि यतातिर चाहिँ हिमालको रेन्जहरू टन्नै देख्न सकिन्छ।
भाइ यो कहाँको सुन्तला अरे? लुम्लेको। पक्का? पक्कै हो। वाउ, मुटु छुने लुम्लेको हावाले, हावाले मनै छुने लजालु मायाले।
आधा किलो होइन भाइ, अमिलो रहेछ।
यो हिमालहरू हेर्दाखेरि चाहिँ यहीँ नजिकै जस्तो देखिन्छ, तर यहाँ पुग्न भने यस्तो धेरै टाइम लाग्छ नि साथीहरू। यहाँ चाहिँ खच्चडमा भारी बोकाउने चलन छ, सो खच्चडहरू आउँदैछ। ओइ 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 दाइ कुन ठाउँबाट ल्याउनु भएको? ए कस्तो हान्ला जस्तो सिङ पनि यार, हान्यो भने त उडायो। यहाँनिर चाहिँ तपाईँहरूले एउटा गुम्बा देख्न सक्नुहुन्छ, एकदमै दामी गुम्बा रहेछ। आम्मा, अहिले चाहिँ हामीहरू एकदमै दामी गुम्बामा आइसकेको छौँ। दामी पानी, एकदमै सफा स्वच्छ, कस्तो दामी ठाउँमा हो क्या यो गुम्बा।
हाम्रो गाइड रोशन राई हुनुहुन्छ। हिजोदेखि हाम्रो गाइड गर्नुभएको छ। उहाँले चाहिँ उहाँको कारणले चाहिँ हामीलाई होटलहरूमा बस्नुको लागि निकै राम्रो सुविधा र
अर्कोले पनि के छोडेछ
के छोडेछ ए बिचरा, ल बवाल देखिरहेछ यार।
हामीहरू लोवर सिनुवा आइसकेको छौँ। अनि यहाँनिर चाहिँ अब एकछिन रेस्ट गरेर फलफुलहरू खाएर जान लागिरहेको छौँ। अनि यहाँनिर चाहिँ केराहरू पनि पाइने रहेछ। ओ पर पिस केराको चाहिँ 50 रुपियाँ पर्ने रहेछ। सायद यो तलैबाट ल्याउनु भएको होला। अब हामी चाहिँ यहाँनिर केही बेर रेस्ट गरेर यो फलफुलहरू खाएर फेरि हाम्रो यात्रा अगाडि बढाउनेछौँ। अगाडि दाहरू चाहिँ रेस्ट गरेर फलफुल खाँदै हुनुहुन्छ।
अहिलेसम्मको यात्रा चाहिँ राम्रो छ, त्यति गाह्रो पनि भएको छैन। माथितिर जाँदै गरेपछि चाहिँ गाह्रो होला, अहिले त ठिकै छ।
फेरि हामी चाहिँ तपाईँहरूलाई जाँदा जाँदै देखाउनेछौँ।
ऊ चाहिँ 42 वर्ष पुग्यो नि दिदी, अहिलेसम्म एउटै केटीले पत्याएको छैन।
बोर्डिङ स्कुलमा पढेर अहिलेसम्म नि हेर्नु त बेरोजगार।
सुन्नु पऱ्यो बोलीको ढङ्ग
बरु मेरो भाइ यो सरकारी स्कुलमा पढेर भ्लगर छ।
ढङ्गै छैन।
हल्का रमाइलो गफ दाजुहरूको दामी आउँदै है।
La boîte où on était, il y avait beaucoup de
अहिले चाहिँ हामीहरू सिनुवा हिलमा आइसकेको छौँ। यहाँ चाहिँ बाँसको पनि व्यवस्था रहेछ। यो चाहिँ अर्ग्यानिक साग, यो सिनुवाको केसित खानुहुन्छ? यो चुवा चाहिँ पाउँछ?
अब यहाँबाट माथि कति लाग्छ हामीलाई?
हजुर, 1.5 घन्टामा।
1.5 घन्टा।
अहिले चाहिँ हामीहरू हल्का थाकी पनि सकेको छौँ। 10:30 भइसकेको छ बिहानको। अबको हामी 1-1.5 घन्टापछि चाहिँ ब्याम्बो पुगेर फेरि त्यहाँ खाना खान्छौँ। अनि एकदमै धेरै यात्रा गर्नको लागि यात्रीहरू आउनुभएको रहेछ। हामीले यस्तो धेरै मान्छे हुन्छ भनेर एक्सपेक्ट पनि गरेको थिएनौँ, किनभने 4-5 दिन चाहिँ बन्द रहेको छ भनेर न्युज पनि आइरहेको थियो। त्यही भएर हामी 4-5 दिन वेट गरेर अहिले आएको हो। अब चाहिँ तपाईँहरूलाई फेरि जाँदा जाँदै देखाउने नै छौँ। कृपया हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। एकदमै राम्रो राम्रो दृश्यहरू तपाईँहरूलाई देखाउने नै छौँ। यो सिनुवा भन्ने ठाउँ पनि एकदमै सुन्दर रहेछ। यहाँनिर चाहिँ मान्छेहरू बिस्तारै आउने क्रम जारी नै छ। यता चाहिँ हाम्रो जितेन दाई हुनुहुन्छ। दाई, अहिलेसम्म कस्तो फिल भइरहेछ?
फिल त के भन्नु, मेरो एउटा छ गोलिप्पा भान्जा, हिँड्नु नसकेर मैले बिस्तारै बिस्तारै ल्याउँदैछु मेरो मित्र विजयलाई। रमाइलो भएर छ, इन्जोय भएर छ है।
Thank you.
त्यही हो।
दाजु, हजुरलाई चाहिँ कस्तो भइरहेछ अहिलेसम्मको यात्रा, कतिको सहज भएको छ?
हिजोदेखिको अहिलेसम्म चाहिँ राम्रो छ।
हजुर
माथि हाई एल्टिट्युडमा गएपछि चाहिँ अलिकति गाह्रो होला, अहिलेसम्म त ठिकै छ, किनभने हामी पहाडमा हुर्केको, त्यही भएर अहिलेसम्म त हाम्रो खोटाङ जिल्ला मुडेकै सेरोफेरोमा हिँड्ने जस्तो भइरहेछ।
हजुर हजुर,
त्यहाँदेखि माथि चाहिँ अब अलिक गाह्रो होला, तर पनि हामी मजाले नै एबिसीसम्म चाहिँ पुगेर फर्किन्छौँ भन्ने हाम्रो लक्ष्य छ।
आशा छ
त्यसमा मेरो जितेन भान्जो र पङ्की भाइ भएपछि त गफ गर्दै होइन, हाम्रो गफले बाटोमा हिँड्ने यात्रीहरू पनि पर्यटकहरू पनि रमाउँदैछन्।
इन्टरटेनमेन्ट पाउँछ। यस,
आशा गरौँ अगाडिको बाटो पनि राम्रो हुनेछ। धन्यवाद।
thank you brother. कुन ठाउँबाट आउनुभयो? दोभान। यहाँबाट पुग्नलाई कति लाग्छ?
साढे 2-3 घन्टा।
हेलो, नमस्ते, how are you guys, where you from? Nice to meet you. अहिले चाहिँ हाम्रो चिया आइसकेको छ। अब हामी चाहिँ चिया र बिस्कुट खानेछौँ। यहाँ हल्का भोक पनि लागेको अवस्था।
खै म
दाइलाई चाहिँ क्यापाचिनोको ब्रान्ड एम्बेसडर बनाउँदा पनि केही फरक पर्दैन।
क्यापाचिनो गो गो लिप्पा।
हजुर दाइ, आज हामी कहाँसम्म पुगिन्छ होला दाइ?
साथी साथी नमस्ते।
हिमालय। नमस्ते, how are you, where are you from? Japan. Ohayo gozaimasu. Thank you, nice to meet you.
नमस्कार, आ जाओ। हाँ भाईजान, तो
Yes, वो भाई किधर से आए आप?
मैं पाकिस्तान से आया हूँ। पाकिस्तान,
ओ अच्छा,
पाकिस्तान
अभी नेपाल कैसे लग रहा है भाई?
गिलगित बाल्टिस्तान से आया हूँ।
अच्छा,
नेपाल बहुत खूबसूरत है, बहुत खूबसूरत।
खूबसूरत है
हाँ, ये जन्नत है, जन्नत।
जन्नत। अच्छा अच्छा, thank you brother.
तो हम अभी जा रहे हैं अन्नपूर्णा बेस कैंप, ठीक है?
हाँ हाँ, ओके, हम मिलके यात्रा करेंगे भाई, हम मिलके यात्रा करेंगे।
अन्नपूर्णा बेस कैंप जी, ठीक है सर, लाजमी।
हाँ,
तो आगे 6 दिन में हमने ट्रेक कंप्लीट करना है।
अच्छा
हाँ, पोखरा तो पोखरा।
अच्छा अच्छा,
तो मुझे नेपाल बहुत अच्छा लगा।
हो, नाइस, appreciate.
तो मैं नेपाली लोगों को कहता हूँ ना कि पाकिस्तान आ जाओ, हाँ, K2 base camp के लिए।
Okay okay okay, I will try future में।
हाँ हाँ ठीक है। और पाकिस्तानी लोग ना आपको सपोर्ट करेंगे, यूट्यूब ना आपको सब्सक्राइब करेगा, ठीक है।
हाँ, okay, thank you. Okay, nice to meet you brother.
Nice to meet you too.
Okay, thank you. अब चाहिँ हामीहरू ब्याम्बो पुग्न लाग्यौँ। ब्रदर, ब्याम्बो आउनु कति टाइम लाग्छ?
Bamboo अब
आइपुग्यो है, 15 मिनट। धन्यवाद।
भोमिटिङ गर्नु थाल्यो क्या आधी घन्टा हिँडेपछि। अनि अब आँखा रातो न रातो नसक्ने भयो भने
यो एबिसीमा चाहिँ मान्छेहरू एकदमै धेरै आउनु हुँदो रहेछ, अन्तर्राष्ट्रिय पर्यटकहरू, नेपालीहरू अब विभिन्न देशबाट आउनुहुने रहेछ। र बाटोमा चाहिँ मान्छेहरू चाहिँ एकदमै धेरै भेटिने रहेछ। तपाईँहरू यदि एक्लै आउनुभयो भने पनि एबिसी चाहिँ आउनु सक्नुहुन्छ। Yeah, where you from? Same brother. के छ दाइ, गलियो थाक्यो है? के माथि नचढी आउनुभयो र? ए हामी भोलि पुग्छौँ दाइ माथि है। धन्यवाद दाइ। कति धेरै क्या विदेशी पर्यटकहरू। अहिले चाहिँ हामीहरू 2145 को उचाइमा रहेको ब्याम्बो आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याम्बो कटेजहरू। यहाँनिर चाहिँ कति धेरै कुकुरहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामीहरू थाक्यौँ हल्का। अब हामी ब्याम्बोमा गएर खाना खान्छौँ, त्यहाँ रेस्ट गर्छौँ अनि फेरि हाम्रो यात्रा अगाडि बढाउँछौँ। चाहिँ हामीहरू ब्याम्बो भन्ने ठाउँमा आइसकेको छौँ। अब हामी यहाँ केही बेर बिसाएर खाना खान्छौँ। Yes, my brother. Wow, what nice waterfall. के कस्तो राम्रो झरना, के खोला भन्छ मलाई थाहा भएन। अहिले चाहिँ हामीहरूले ब्याम्बोमा खाना खाइसक्यौँ अनि अब फेरि यहाँदेखि हाम्रो यात्रा सुरु हुन्छ। आज त हामी कहाँसम्म पुग्ने योजना छ हाम्रो?
आज हाम्रो चाहिँ हिमालयन भन्ने ठाउँसम्म पुग्ने टार्गेट हो, लक्ष्य त्यहाँसम्मको हो।
त्यहाँसम्म चाँडै पुग्यो भने चाहिँ माथि हामी देउरालीसम्म पुग्छौँ होइन?
अब हाम्रो पङ्की भएर जितेन मित्रले जे भन्छ त्यही मान्ने हो म त।
ओके।
म त यही हुन्छ यहीँ जानुपर्छ भन्दिनँ। खाना चाहिँ साह्रै मिठो खाइयो।
ओ my God, कति धेरै फरेनरहरू आउने रहेछ क्या यो बाटो चाहिँ। अहिले चाहिँ हामी दोभान आइसकेको छौँ। भाइहरू यहाँ आइपुगेको छ यार। जाउँ। अहिले चाहिँ हामीहरू ब्याम्बोबाट 1 घन्टा 30 मिनट जति हिँडिसकेपछि चाहिँ दोभान भन्ने ठाउँमा आइसकेको छौँ। अनि यो चाहिँ 2600 मिटरको उचाइमा रहेको छ। यहाँनिर चाहिँ खाना खाजा र बासको पनि एकदमै राम्रो व्यवस्था रहेछ। यहाँबाट गएपछि चाहिँ माथि हिमालयन पुगिने रहेछ। अबको केही बेरमा हामी हिमालयन पुग्छौँ। त्यसको लागि चाहिँ कति टाइम लाग्छ त्यो पनि हामीलाई थाहा छैन। म फेरि हिमालयन पुगेपछि तपाईँहरूलाई त्यहाँको बारेमा पनि जानकारी दिनेछु। यहाँसम्म आइपुग्दा चाहिँ हामीलाई त्यस्तो गाह्रो साह्रो केही पनि भएन, एकदमै सहजै यात्रा गरियो। अनि यहाँ आउँदाखेरि एकदमै राम्रो ठाउँ पनि रहेछ, नेचुरल ब्युटिफुल ठाउँ रहेछ। अनि एकदमै धेरै यहाँ मान्छेहरू पनि आउनुभएको छ। प्रायः जसो चाहिँ हामीले भेटेको चाहिँ यो एबिसीमा चाहिँ फरेनरहरू आउनुहुने रहेछ अनि नेपालीहरू चाहिँ त्यति धेरै आउनु हुँदैन रहेछ। अब चाहिँ म तपाईँहरूलाई दोभानबाट जाँदा जाँदै देखाउने छु। अनि यतातिर चाहिँ एकदमै धेरै झरना जङ्गलहरू चाहिँ एकदमै राम्रो राम्रो रहेछ। अनि यता मेरो दाईहरू पनि अब एकछिन रेस्ट गर्दै हुनुहुन्छ।
दाइहरूको पाक भएर चाहिँ थाकेर तर हिँडेको छ। अहिलेसम्म चाहिँ हाम्रो खोटाङको नाक राखेको छौँ है। अब ओह्रालो चाहिँ झर्नु सकिन्छ सकिँदैन थाहा छैन।
हो
तेस्रो उकालो चाहिँ जे होस् खोटाङको पानीले अहिलेसम्म धानेको छ होइन विजय?
सबलाई जितिरहेको छौँ है।
हो, कसैले टपेको छैन।
हो, हामी चाहिँ अहिलेसम्म सबैभन्दा अगाडि नै छौँ, अग्रपन्थीमा छौँ। यस्तो बुढी आमाहरू आउनु सक्नुहुन्छ भने हामीहरू why not भनेर पनि अलिकति दाइ चाहिँ अलिकति चाँडै हिँड्नको लागि यहाँबाट जानुभयो। अब हामी चाहिँ यो पुलबाट जाँदैछौँ।
हेलो मेरो पुङ्की भाइ, अहिले चाहिँ हाम्रो अन्नपूर्ण बेस क्याम्प यात्राको दोस्रो दिन चाहिँ हामी हिमालयनतर्फ लाग्दैछौँ। यतिखेर बाटोमा चाहिँ थकान महसुस गरे पश्चात आराम गर्दै मेरो पङ्की भाइले चाहिँ मार्फाको स्याउ बोकेर लिएको खाँदैछ। यो स्याउ चाहिँ अत्यन्त मिठो रहेछ, स्वादिष्ट रहेछ। पङ्की भाइ केही बोल।
फर्स्ट अफ अल त यो स्याउको लागि हाम्रो एडिसन भाइलाई thank you so much. अनि यस्तो दामी ठाउँमा आएर यस्तो मिठो स्याउ खानु भनेको, पाउनु भनेको नेक्स्ट लेभल इनर्जेटिक, एकदमै रमाइलो फिल भइरहेछ, आनन्द आइरहेछ। अहिले चाहिँ हामीहरू एकदमै सुन्दर झरनामा आइसकेको छौँ। मेरो ब्याकग्राउन्डमा चाहिँ तपाईँहरूले एकदमै बवाल झरना देख्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँलाई यहाँको झरनाहरू देखाउँछु। यहाँनिर चाहिँ एकैसाथ 108वटा झरनाहरू पनि देख्न सकिन्छ। यो चाहिँ एकदमै सुन्दर दृश्य रहेको छ। यो चाहिँ यो ट्रेकिङको एउटा सबैभन्दा राम्रो बाटो पनि रहेको छ। पोजेङयाम बराथान मन्दिर क्षेत्रमा आइरहेको छौँ। अनि यहाँनिर चाहिँ 108वटा छरहराहरू छाँगाहरू रहेछ। तपाईँहरूले विश्वास गर्नु सक्नुहुन्छ, 108वटा भनेको आम्मामा कति धेरै होला यार। यहाँ हेर्नुहोस् है, ओ my goodness, 108वटा। मन्दिरको नाम चाहिँ पोजेङ बरा क्षेत्र मन्दिर रहेछ। अहिले चाहिँ हामीहरू 2920 मिटरको उचाइमा रहेको हिमालय भन्ने ठाउँमा आइसकेको छौँ। अनि यहाँसम्म आइपुग्दा चाहिँ हामीलाई त्यस्तो साह्रो गाह्रो केही फिल नै भएन कि। अहिले चाहिँ हामी 4 बजे आएको छौँ। यो हिमालय भन्ने ठाउँमा चाहिँ बस्नको लागि पनि एकदमै धेरै होटलहरू रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै सुन्दर ठाउँमा रहेछ। यो चाहिँ हिमालयन, हामी बस्ने होटल चाहिँ यही होटल रहेको छ। अहिले चाहिँ यहाँ सिमसिम पानी पनि पर्नु थालिसकेको छ। यहाँ दाजु र म चाहिँ हल्का चिल गर्दै तातो चिया खाँदैछौँ, कालो चिया। तपाईँहरू यदि आउनु चाहनुहुन्छ भने चाहिँ यो 2900 मिटरको उचाइमा तपाईँहरू पनि यो होटलमा आएर बस्न सक्नुहुन्छ। यहाँनिर चाहिँ खाना खाजा र बासको एकदमै राम्रो व्यवस्था रहेको छ। अनि यहाँनिर चाहिँ अरू केही होटलहरू पनि रहेको छ। दाजु, अनि यहाँसम्मको यात्रा चाहिँ हजुरलाई कस्तो लाग्यो?
ठिक छ,
त्यस्तो गाह्रो पनि छैन है, आनन्दको छ नि है?
गाह्रो पनि छैन, साथीभाइहरूसँग गफ्दै आउनु रमाइलो छ। तर हिमालको चाहिँ मुख देख्न पाएको छैन।
त्यही अलिअलि होइन बिहान
बिहान खाजा खाने टाइममा देखाएको थियो, त्यहाँदेखि हिमाल हराएको। खोल्सा र जङ्गल हिँड्दा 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 आजको दिन बित्यो। भोलिबाट चाहिँ अब हिमाल देखिएला।
देखिन्छ होला, आशा गरौँ होइन
हिमाल मात्रै होइन, हाम्रो भोलि एबिसी नै पुगिन्छ।
भन्ने आशा छ। Let's see. अनि आजको हाम्रो बस्ने ठाउँ चाहिँ यहीँ रहेको छ, हामी यहीँ बस्छौँ। अनि हामीले चाहिँ यहाँनिर तातो पानी चिया खाँदैछौँ। आजसम्मको म एउटा पार्ट भिडियो बनाउँछु अनि फेरि नेक्स्ट पार्ट भिडियो चाहिँ माथि बेस क्याम्पसम्मको बनाउँछु। अहिलेसम्म मेरो भिडियो कसले हेरिदिनु भयो, thank you so much everyone for watching my video. If you like this video please click subscribe. Live your life, live your dream.